अब सपोज यो जर्नल भाउचर 5 को अब ट्याक्सहरू हामीले करहरू तिर्न पर्यो अथवा कसैलाई केही चेकहरू दिनु पर्यो फर्निचर बारे हुन्छ नि, जस्तो इक्जाम्पल दिएछ फर्निचर बारे, जस्तो कि यो जस्तै कि shutter near to Thapagaun and start a hardware shop, अनि यति चाहिँ यिनीहरूको डेकोरेसन फी लाग्छ 3 लाख जति on various furniture participation of shops होइन। अब यो चाहिँ यसको चाहिँ 3 लाख छ। 3 लाखको अब जेबी गर्दाखेरि चाहिँ जसले पनि अब के गर्नु पऱ्यो भने आफ्नोतिरभन्दा उताकोपट्टि चाहिँ हेर्नु पऱ्यो। अर्गनाइजेसनको थ्रुबाट हुन्छ, जहिले पनि अर्गनाइजेसन थ्रुबाट भएको कि ब्याङ्कको थ्रुबाट भएको त्यो चाहिँ ख्याल गर्नुपर्छ। त्यही भएर चाहिँ यसमा के भयो, फर्निचर एन्ड फिक्सर यति लाग्ने भयो। र के गरेको थियो यहाँ, नोबेलबाट चाहिँ चेक दिएको थियो। This payment has been made issuing Nabil Bank, Nabil ब्याङ्कबाट check 3 लाखको दियो, त्यही भएर यसको जर्नल चाहिँ यो आयो हो। अब यो आएपछि अब के गर्छ भने अब ट्याक्सहरू त कर त तिर्नु पऱ्यो। अब जसले चाहिँ अब जोसँग अब हामीले किन्छौँ होइन, अब त्यसले चाहिँ यसरी बनाउँछ है। अब यो सपोज गरौँ यो फर्निचर 3 लाखको, यो टोटल ग्रान्ड टोटल चाहिँ 3 लाख हो होइन। अब भ्याट तिनीहरूले त जहिले पनि अब के गर्छ भने भ्याटमा बनाएको छ भने भ्याट जोडेरै दिन्छ जहिले पनि। सो अब सपोज गर्ने एउटा यसलाई चाहिँ फर्स्टमा गर्दाखेरि चाहिँ इन्भोइस 1, त्यसपछि यो डेट कति हो त्यो लेख्नु पऱ्यो। त्यसपछि अब मिस्टर र मिसेस के हो त, XYZ private limited company, यसले चाहिँ थापा गाउँ काठमाडौँ त्यहीँ छ एड्रेस, थापा गाउँ काठमाडौँ त्यहीँ छ एड्रेस। अनि अब यो चाहिँ हामीले चाहिँ पर्टिकुलर लेख्यौँ, यो चारवटा चाहिँ हाम्रो यो फर्निचरको लागि चाहिँ हामीले सामानहरू लिनुपर्ने यो चिज हो। भनेपछि क्वान्टिटी यति भयो, रेट यति भयो, ग्रान्ड टोटल गर्दाखेरि चाहिँ यति आयो हो। अब के भने यो गर्दाखेरि चाहिँ डिस्काउन्टको एमा दिएन, डिस्काउन्ट किनभने अब यसमा छैन। सो अब के यति चाहिँ मेन चाहिँ प्राइस चाहिँ यति, एक्चुअल प्राइस चाहिँ यति रहेछ होइन। तर यहाँ चाहिँ सपोज गरौँ अब 3 लाखको नै अब भ्याट स्याट जोडेर 3 लाख रुपियाँ दिनुपर्ने हो भनेपछि अब भ्याटको एक्चुअल एमाउन्ट 13% गर्दा कति आउँछ त भन्दा यति आउँछ भनेर मेन चाहिँ एक्चुअल प्रोसेस यो हो। यो गरेर बल्ल टोटल ग्रान्ड आउँछ। तर यहाँ चाहिँ डाइरेक्ट 3 लाख भएको कारणले कसरी 3 लाख आयो त भन्ने कुरा आउँदाखेरि भ्याटहरू कम्पनीले कुनै पनि कम्पनीको कारोबारहरू गर्दा भ्याटहरू जोडेर दिँदाखेरि यिनीहरूले कतिवटा क्वान्टिटी हो, कुन पार्ट कुन प्रोडक्ट हो भनेर टोटल निकाल्छन् र यिनीहरूको चाहिँ त्यसबाट चाहिँ भ्याटहरू जोडेर चाहिँ टोटल गर्दाखेरि यसरी 3 लाखको जस्तै इक्जाम्पल दिन्छ। यो चाहिँ भयो। अनि अथोराइज चाहिँ पर्सन साइज, अब कसले गर्ने हो, कसले लिने हो, के कसको लागि हो होइन, त्यसको चाहिँ सिग्नेचर यहाँ हुनु पऱ्यो। ल यो चाहिँ खास गरी ट्याक्स इन्भोइसको बारेमा भयो, कर बिचक भन्छ यसलाई। सो जहिले पनि यो के हुनु पऱ्यो भने नम्बर वाइज जानु पऱ्यो, क्रोनोलोजिकल अर्डरमा जानै पऱ्यो। ल अब यति 3 लाखको भयो, 3 लाखको भएपछि अब के गर्छ भने अब यता आएर चाहिँ कम्पनीले XYZ ब्याङ्कले चाहिँ के गर्छ भने एबिसीको, किनभने यो एबिसीको कम्पनी हो, यो एबिसीको कम्पनी हो। एबिसीको कम्पनी भएपछि एबिसी कम्पनीको लागि चाहिँ अब यो 3 लाखको तिनीहरूले बिल बनायो, बिल बनाएर दिएपछि अब यिनीहरूले चाहिँ 3 लाखको दरले चाहिँ चेक दियो। अब डेट लेखियो होइन, एमाउन्ट भयो, सिग्नेचर भयो, अनि पछाडि चाहिँ जहिले पनि पछाडि चाहिँ के हुन्छ, स्ट्याम्प हुन्छ। सो अब यो चाहिँ खास गरी अब के हुन्छ भने एकाउन्ट पेई हो कि होइन, अब जो कोही पनि कहिले पनि हुँदैन, किनभने यो कम्पनीको नाममा हुन्छ जहिले पनि दर्ता। सो कम्पनीको नामको मान्छे चाहिँ यहाँ हुनु पर्यो, एकाउन्ट पेई भनेर यसरी त्यो मान्छेको खातामा अथवा चेकमा चाहिँ एकाउन्ट पेई भनेर दियो भने बल्ल त्यो मान्छेले निकाल्न पाउँछ, नत्र निकाल्न, नत्र भए कम्पनीले नै गरेर चाहिँ दिनु पर्यो। पर्सनल इन्डिभिजुअल कोही जान्छ अथवा कम्पनीको नाममा छ भने यहाँ एकाउन्ट पेई भनेर मेन्सन चाहिँ गर्नुपर्छ, त्यो नत्र भने चेक गर्दैन। यो भयो होइन। अनि अर्को चाहिँ भनेको अब आयो यो चाहिँ अब क्यास रिसिभ गरेको भनेर चाहिँ अब फाइल मागेको हुन्छ। अब कहाँबाट यसको पनि क्रोनोलोजिकल अर्डरमा जानै पर्यो। त्यसपछि यता डेट, क्रोनोलोजिकल अर्डर, यता डेट होइन। अनि त्यसपछि रिसिभ कहाँबाट रिसिभ गर्यो, चेक कहाँबाट आयो, एक्सवाइजेडबाट आयो। एक्सवाइजेडबाट चेक आएपछि के गर्यो, कतिमा, 3 लाखमा भन्यो। अनि के कोबाट, क्यासबाट हो कि चेकबाट, किनभने नेभिल ब्याङ्क हो नि त। जर्नलमा के छ, नेभिल ब्याङ्क छ नि, नेभिल ब्याङ्कको हालियो। अब 311 छ, यो चाहिँ नम्बर हो होइन। अनि त्यसपछि अब आयो एज पेमेन्ट एगेन्स्ट कति छ, sales bill number 1 information. Sales bill number 1 भनेको यो यिनीहरूको यो बिल नम्बर 1 यो चाहिँ आउँछ। यो गरेको कारोबार गरेको हो नि त, कारोबार गर्दाखेरि बेचबिखन गर्दाखेरि अब यसको जुन बिल नम्बर 1 हुन्छ नि, त्यस्तै गरी यो पनि क्रोनोलोजिकल अर्डरमा क्यास रिसिभ गर्दा यो मैले बेचेँ भनेर यो बिल नम्बर 1 को चाहिँ गराइयो इन्फर्मेसन होइन।
यति हो। अनि यहाँ सिग्नेचर हुनु पऱ्यो, एमाउन्ट यहाँ लेख्नु पऱ्यो, सक्यो। यो चाहिँ भनेको यो अर्डर हो है, यति नम्बरको हो, यति नम्बरको भन्ने चाहिँ हुन्छ।